जनकपुर बोल्ट्स मध्य प्रदेशको प्रतिनिधित्व गर्ने टिम हो। जनकपुर बोल्ट्स एकदमै अन्डररेटेड खेलाडीहरूले भरिएको स्क्वाड भन्छु म यसलाई, होइन। यो टिमको विशेषता भनेकै राष्ट्रिय टिमको टप अर्डरमा खेल्ने मेन प्लेयरहरू चाहिँ अब आसिफ भए, अनिल भए यो टिमसँग छन्। दुवै खेलाडी मध्य प्रदेशकै हुन् संयोगवश, होइन। सो कनेक्सन पनि छ। यो टिम T20 लिगमा पहिला लुम्बिनी अलस्टारको नामले खेल्थ्यो, तपाईँलाई याद होला, च्याम्पियन पनि बन्यो, होइन। त्यही च्याम्पियन भन्दाका खेलाडीहरू ललित राजवंशी भए, किशोर महतो भए, यो पटक पनि छन् उनीहरू, होइन। अझ पुबुदु दासानायके जनकपुरको मुख्य प्रशिक्षक बनेर आउनु चाहिँ जनकपुरलाई धेरै फाइदा, किनकि यङ क्रिकेटरहरूलाई उनले राम्रोसँग चिनेका छन्, बुझेका छन् नेपाली प्लेयरहरूको क्यापासिटी, होइन, जानकार छन् भनौँ। अब वर्ल्ड क्रिकेटको one of the best allrounder Jimmy Neesham यो टिमको मेन हतियार त भइ नै हाले, होइन। पाकिस्तानका सोएब मकसुद घाइते हुँदा अलिक धक्का पनि लाग्यो, तर रिप्लेसमेन्टमा हेर्ने हो भने इङ्ग्लिस बलिङ अलराउन्डर बेन माइकलाई ल्याइसकेको छ यो टिमले। सो उनी पनि राम्रै अलराउन्डर हुन्। टप अर्डर ब्याटिङ एकदमै राम्रो छ, अनिल भए, आसिफ भए, होइन, सँगै खेल्ने छन् उनीहरू। मोहसिन स्पिन अलराउन्डर पनि छन् है यो टिममा, बाई the way मिडलमा खेल्न सक्छन् उनी। नेपाली क्वालिटी स्पिनर ललित राजवंशी भए, शेर मल्ल भए, होइन, सबैजना छन्। स्पिन त धेरै राम्रो छ। यो टिमको अलिकति कमजोरी भनेको मैले पेस बलिङमा चाहिँ देख्छु, किनकि किशोर महतो र हेमन्त धामी, रूपेश सिंह मुख्य पेसर बलरको रूपमा त छन्, तर किशोर अस्ट्रेलिया गएपछि भने नेपालमा नखेलेको धेरै भइसकेको छ। अनि अन्डर 19 एसिया कपमा हेमन्त गइसके क्याप्टेन बनेर, सो उनी युए गइसकेपछि भने त्यो जिम्मेवारी रूपेशको काँधमा छ। पिएम कपहरूमा मधेसको लागि एकदमै राम्रो गर्छन्। जसले प्रधानमन्त्री कप हेर्नुभएको छ, कमेन्ट्रीमा सायद म कति प्रशंसा गर्छु तपाईँहरूलाई थाहा छ, म उनको ठुलो प्रशंसक हो। जिमीले पनि यहाँ सघाउनेछन् यो पेस बलिङमा। प्रोबेबल एक्साई के हुने रहनेछ त? अनिल र आसिफ डेफिनेटली ओपनिङमा, म केही पनि चेन्ज गर्न चाहन्न यहाँ। नम्बर 3मा चाहिँ लाहिरु मिलिन्था छन्, श्रीलङ्कामा जन्मिएर अमेरिकाबाट क्रिकेट खेल्दै आएका छन् उनले चाहिँ। अनि 30 वर्षीय विकेट किपर ब्याटर मिलान्था यसभन्दा अगाडि पनि यही फ्रेन्चाइजसँग थिए, त्यसको लागि चाहिँ एकदमै पर्फेक्ट हुन सक्छन् उनी, किनकि ओपनिङ गर्ने पनि खेलाडी हुन्, होइन। सो मिलान्था। अनि त्यसपछि चाहिँ जोसुवा ट्रम्प, सेन्ट्रल टेक्सास लिगमा 179 भन्दा माथिको स्ट्राइक रेटमा उनले खेलेको याद छ। अमेरिकामा 19 वर्षीय ट्रम्प अलराउन्डर हुन्, पेस बलिङ गर्न सक्छन्। म उनलाई 4 नम्बर यसकारण दिइरहेको छु कि म चाहन्छु उनले आफूलाई इभल्भ गरून्, होइन, ग्राउन्डमा गएर नेचुरल खेलुन्, एकदमै भाइटल हुनेवाला छन्, होइन, खुलेर खेलुन्। त्यसपछि पाँचौँ नम्बरमा अर्निकोलाई म राख्न चाहन्छु। पिन्च हिटरको रोल दिए हुन्छ उनलाई, जानुस् खेल्नुहोस्, टिमको रन रेट बढाउनुहोस् भन्ने किसिमले, होइन, धेरै समय लिनु पनि आवश्यकता छैन। आकाश त्रिपाठी पनि छन्, तर उनले ओपनिङ गरेको मैले धेरै देखेको छु, I don't know तल कस्तो खेल्छन् उनले। त्यसपछि आउनेछन् जिमी निसम, पुरा फिनिसरको रोल निभाउनु पर्नेछ उनले यहाँबाट, होइन। लोअर अर्डरमा विशेष गरी मोहम्मद मसिन पनि छन् पछि, जो स्पिन अलराउन्डर हुन्, तर ब्याटिङ गर्न सक्छन् उनले। तर बेनमाइक आयो भने फेरि सिचुएसन हेरेर, होइन, फास्ट बलिङ एड हुन्छ भने बेनमाइकले पनि खेल्ने भयो, त्यसले गर्दा पेसमा हेल्प होला। सो स्पिनर धेरै छन् यो टिममा, होइन। सो मैले नम्बर 7मा चाहिँ बेन माइकलाई चाहिँ राख्छु। त्यसपछि रुपेशको ब्याटिङ आउँछ, उनीसँग क्यापासिटी छ। अनि किशोर महतोले पनि कुनै कुनै इनिङ सम्झिन लायक खेलेका छन् आफ्नो करियरमा, होइन। त्यसपछि शेर मल्ल जो राम्रो स्पिनर त हुन् नै, सँगसँगै ब्याटिङ पनि गर्न सक्छन् उनले, होइन। तर म यहाँ भने चाइनाम्यान तुललाई म यहाँ राख्न चाहन्छु, किनकि तुलसँग भेराइटी छ बलिङमा चाहिँ। सो यदि तुल थापाले खेल्यो भने शेर मल्लको म यसमा ठाउँ देख्दिनँ फेरि, होइन, किनकि मेन स्पिनर ललित राजवंशी त छँदै नै छन् तल, सकेसम्म उनलाई ब्याटिङ चाहिँ नहोस्, तर बलिङमा भने यो टिमको स्पिन डिपार्टमेन्टको उनी हेड नै हुन्, ब्रेक थ्रुहरू दिलाउनु काम गर्नुपर्ने छ उनले। के लाग्छ यहाँहरूलाई यो क्रमबद्ध जुन मैले गरेँ, होइन, लाइनअप प्रोबेबल एक्साई तपाईँहरूलाई चित्त बुझे या बुझेन? मलाई लाग्छ एकदमै मोस्ट अन्डरडग टिम हो जनकपुर बोल्ट्स, धेरैको लागि फेभरेट नहुन सक्छ, तर मलाई चाहिँ एकदमै ठिकठाक लाग्यो स्क्वाड। धेरैको पार्टी स्पोइल गर्न सक्छ यो टिमले अनेस्टली।